हेलो एन्ड नमस्ते सबैलाई। मेरो नाम नन्दकिशोर ठाकुर, म यहाँ पाई एकाडेमीमा म्याथमेटिक्स फ्याकल्टी है। सो हामी चाहिँ अहिले एनइबी इक्जामलाई टार्गेट गरेर एनइबीको लागि चाहिँ म्याथमेटिक्सको इच एन्ड एभ्री पोर्सन्सहरू हामी रेकर्ड गर्दैछौँ। युट्युब सिरिज हाम्रो आउँदैछ, के को लागि भन्दाखेरि म्याथमेटिक्सको लागि है। सो फर्स्ट हाम्रो यहाँनिर चाहिँ टपिक रेकर्ड भइसकेको छ, त्यो हेर्नु होला तपाईँहरूले चाहिँ। सिक्वेन्स एन्ड सिरिज भन्ने टपिक चाहिँ हाम्रो रेकर्ड भइसकेको छ, पाई एकाडेमीमा एभाइलेबल छ। सेकेन्ड टपिकतिर हामी छौँ अहिले चाहिँ, के छ भन्दाखेरि बाइनोमियल थ्योरम। र बाइनोमियल थ्योरम चाहिँ एनइबी पोइन्ट अफ भ्यूले एकदम इम्पोर्टेन्ट टपिक र 6देखि 7 मार्क्ससम्म स्योर यो टपिकबाट सोधेको देखिन्छ हरेक वर्ष, अहिले नयाँ सिलेबसमा पनि है। त्यही भएर बाइनोमियललाई त छुटाउने कुरै भएन हैन। अरू टपिकहरू अलि यताउता जान सक्छ, तर बाइनोमियललाई चाहिँ जुन हाम्रो लगभग लगभग 20देखि 22 मार्क्स जुन आउँछ हाम्रो अल्जेब्राबाट, त्यसमध्ये चाहिँ 4देखि 6 मार्क्स एक्लै बाइनोमियलबाट जहिले नि आएको देखिन्छ। त्यही भएर के छ भन्दाखेरि एकदम इम्पोर्टेन्ट हो है। अब के गर्छौँ भन्दाखेरि अब हामीले यहाँनिर धेरै चाहिँ डिस्कसहरू भन्दा पनि अस्ति के के पढ्ने भनेर डिस्कस गरिसकेका छौँ हाम्रो अर्को भिडियोमा। अहिले चाहिँ अब यसलाई चाहिँ के कसरी पढ्ने भन्दा पनि के पढ्नेमा आइरहेछौँ है। अब हामीले चाहिँ कसरी पढ्ने भन्दा पनि के पढ्नमा आइरहेछौँ भनेपछि बाइनोमियल थ्योरममा हेऱ्यौँ भने है, बाइनोमियल थ्योरममा हेऱ्यौँ भने बाइनोमियल भनेको के रे भन त? बाइनोमियल भनेको के? जुनसुकै पनि पोलिनोमियल विथ टु टर्म्स है, पोलिनोमियल विथ टु टर्म्सलाई के भन्छौँ हामी? पोलिनोमियल विथ टु टर्म्स, दुईटा टर्म यदि कुनै पोलिनोमियलमा छ भने त्यसलाई हामी के भन्छौँ? बाइनोमियल भन्छौँ। बाइनोमियल भनेको बाई भनेको के? दुई। बाई भनेको के? दुई। र बाई भनेको दुई भनेपछि पोलीको साटो के आउनु पर्यो? दुई आउनु पर्यो। दुईटा टर्म भएको पोलिनोमियललाई के भन्दो रहेछौँ हामी? बाइनोमियल भन्दो रहेछौँ है। दुईटा टर्म भएको पोलिनोमियललाई के भन्दो रहेछौँ? बाइनोमियल भनिरहेछौँ है। यो कुरा बुझिन्छ, बहुत राम्रो। बुझिँदैन यतिलाई टाटा बाई बाई भन्ने। किन भन्ने भन त? एक्ज्याक्टली यो कुरा चाहिँ एनइबीले हाम्रो खासै सोध्दैन, यो कुरा चाहिँ हामीलाई एनइबीले सोध्दैन। अब त्यसो भए के गर्छ भन त? बेसिक स्टार्टिङ कुरा हामीले यति भन्यौँ, बाइनोमियल भनेको पोलिनोमियल विथ टु टर्म, यो स्टार्ट गऱ्यौँ। तर अब चाहिँ के गर्नुपर्ने भन त? एक्ज्याक्टली हामीलाई पढ्नुपर्ने कुरा के हो त? बाइनोमियल थ्योरम पढ्नुपर्ने हो है। के पढ्नुपर्ने हो यहाँनिर? बाइनोमियल थ्योरम पढ्नुपर्ने। बाइनोमियल थ्योरममा के गर्छौँ भन्दाखेरि बाइनोमियलको सर्टेन पावर रेज गर्छौँ र त्यसको एक्सपान्सन्सहरू एनालाइसिस गर्छौँ है। के गर्छौँ भन त? बाइनोमियल भनेको दुईटा टर्मको सर्टेन पावर रेज गर्छौँ र पावर रेज गरेर त्यसलाई एनालाइसिस गर्छौँ। केमा त? बाइनोमियल थ्योरममा, ठिक छ। भनेपछि यहाँनिर अब हेर के गर्छौँ भन्दाखेरि अब बाइनोमियल भनेको तिमीहरूलाई अब नयाँ टर्म सुने जस्तो लाग्छ, तर यो कुरा त हामीले खासमा पढिसकेको कुरा हो। हेर त, ए प्लस बी, ए प्लस बीको होल स्क्वायरको फर्मुला, होल क्युबको फर्मुला यत्रो बच्चादेखि घोकेका छौँ हो नि। नघोक्न सकेपछि त्यत्रो कुटाइ पनि खाछौँ म्याथ टिचरहरूसँग हो। भनेपछि खासमा बाइनोमियल भनेको यहाँनिर कतिवटा टर्म छ भन त? ए र बी दुईवटा टर्म बाइनोमियल हो, ए र बी दुईवटा टर्म बाइनोमियल। यसैको पावर रेज गऱ्यौँ भने यसैलाई के गर्छौँ भन त? हामीले पावर रेज गऱ्यौँ भने त्यसैलाई हामी बाइनोमियल थ्योरमतिर पढ्न गइरहेछौँ। भनेपछि ए प्लस बीको होल स्क्वायर के गरेका छौँ? A square plus 2ab plus b square। यसको फर्मुला के हुन्छ? A cube plus 3a square b plus 3 ab square plus b cube। अब फेरि सोध्छौ होला तिमीहरू, यो किन पढ्नु पर्यो? ए प्लस बीको होल स्क्वायर र ए प्लस बीको होल क्युब किन पढ्नु पर्यो सर? मैले बच्चादेखि यो घोकिसकेको कुरा हो। भनेपछि यहाँनिर मैले के भन्छु भन्दाखेरि ए प्लस बीको होल टु the power 50 अब भन त सकिन्छ? सकिन्छ? अब सकिँदैन के, अब चाहिँ सकिँदैन। त्यसो भए एउटा म्याथमेटिक्स चाहियो, त्यो म्याथमेटिक्सकै नाम के रहेछ भन त? बाइनोमियल थ्योरम। अब चाहिँ सकिँदैन भनेपछि अब के चाहियो? म्याथमेटिक्स चाहियो। त्यसैको कुरा के हो भन त? बाइनोमियल थ्योरम हो। त्यसैको नाम के भयो भन त? बाइनोमियल थ्योरम भयो। अब बाइनोमियल थ्योरममा मलाई यहाँनिर चाहिँ यो पावर 50को लागि सबै टर्म चाहिन्छ भने पनि जरुरी हुँदैन, सबै टर्म चाहिन्छ भने पनि जरुरी हुँदैन। कुनै एउटा बिचको टर्म चाहिएला, फिफ्थ टर्म चाहिएला, 10th term चाहिएला, त्यसको लागि पनि काम गर्ने भनेको यसैले हो, बाइनोमियल थ्योरमले नै त्यसको लागि पनि काम गर्छ। भनेपछि बेसिकली हामी बेसिक कुराहरू बुझ्यौँ। के के बुझ्यौँ भन त? बाइनोमियल भनेको दुईटा टर्म हो, थ्योरम भने के, त्यसको पावर रेज गऱ्यौँ भने त्यसैलाई के गर्छौँ भन त? बाइनोमियल थ्योरमभित्र पढिरहेछौँ है। पावर रेज गऱ्यो भने बाइनोमियल थ्योरमभित्र पढिरहेछौँ, त्यसको बिचहरूको टर्महरू हेनतेन जेसुकै पनि चाहिन सक्छ हामीलाई है, जेसुकै पनि त्यसको चाहिन सक्छ, ठिक छ। अब कुरा के हो भन त, यो 50 मैले लेखेको छु, तर इन जेनरल अब लेख्छौँ है। इन जेनरल के लेख्छौँ भन त? बाइनोमियल अब थ्योरमतिर गएँ मैले, फर्मल अब यहाँनिर हेऱ्यौँ भने बाइनोमियल थ्योरमतिर एक्ज्याक्टली म गएँ। बाइनोमियल थ्योरमतिर जाँदाखेरि हेर त, अब पावर त जे नि हुनसक्छ, भनेपछि त्यो पावर जुन छ नि, पावरलाई मैले के भने भन्दाखेरि यन, र त्यो यन भन्ने कुरा मैले के भने भन्दाखेरि पोजिटिभ इन्टिजर है। पोजिटिभ इन्टिजर भनेको के भन त? पोजिटिभ इन्टिजर भनेको के भन त? 1 2 3 4 5 जेसुकै पनि हुनसक्छ। भनेपछि यहाँनिर मैले के लेखेँ? A plus x to the power n छ रे। ए प्लस एक्स कतिवटा टर्म छ? दुईटा, त्यही भएर यो के भयो? बाइनोमियल। पावरमा कति रेज गरिरहेछौँ? जतिसुकै पनि हुनसक्छ। पावरमा कति रेज गरिरहेछौँ? जतिसुकै पनि हुनसक्छ। यन यन भयो भने यहाँनिर अब हामीले के गर्नुपर्ने भन त? यसलाई चाहिँ एक्सपान्सन गर्नुपर्ने। यसलाई के गर्नुपर्ने भन त? एक्सपान्सन गर्नुपर्ने। अब यसलाई एक्सपान्सन गर्नु पर्यो भने चाहिँ यहाँनिर हेर त, बाइनोमियल थ्योरम युज गरेर एक्सपान्सन गरिरहेछौँ भनेपछि थ्योरमले एक्सपान्सन गर्नु पर्यो भने के गर्छ भन त? एनसी 0, त्यसपछि यहाँनिर के लेख्छ भन त? अलिकति स्पेस छोडिदिने, प्लस एनसी 1, फेरि अलिकति स्पेस छोडिदिने, के लेख्ने भन त? एनसी 2 लेख्ने, फेरि अलिकति स्पेस छोडिदिने, अनि लेख्दै जाने dot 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 dot, यहाँनिर के लेख्ने भन त? एनसी एनसम्म जाने। कहाँदेखि स्टार्ट हुँदो रहेछ भन त? NC 0, NC 1, NC 2, कहाँसम्म जाँदो रहेछ? एनसी एनसम्म जाँदो रहेछ। पहिलो कुरा है, जहाँ कि यो सी भनेको के हो भन त? सी भनेको के हो? कम्बिनेसनबाट आएको कुरा हो यो, हैन? सी भनेको के हो भन त? कम्बिनेसनबाट आएको कुरा हो, ठिक छ। त्यसपछि अब के गर्छौँ यहाँनिर हेर त, अब ए भन्ने कुरा लेख्छौँ। ए भन्ने कुरा यहाँनिर लेख्नु पर्यो भने, ए भन्ने कुरा लेख्छौँ भने यो दुइटाको डिफरेन्स भनेपछि एन माइनस 0 छ। ए भन्ने कुरा के हुन्छ भन त? यहाँनिर एन माइनस 1 हुन्छ। त्यसै गरी ए को पावर कति हुन्छ? एन माइनस 2 हुन्छ। त्यसै गरी ए को पावर कति हुन्छ भन त? एन माइनस एन हुन्छ है। ए को पावरमा दुइटाको के हुँदो रहेछ? डिफरेन्स। दुइटाको के हुँदो रहेछ? डिफरेन्स। दुइटाको के हुँदो रहेछ? डिफरेन्स। दुइटाको के हुँदो रहेछ? डिफरेन्स है। त्यसपछि थर्ड कुरा लेख्नुपर्छ। थर्ड कुरा के हुन्छ भन्दाखेरि यहाँनिर हेऱ्यौँ भने यक्सको पावर के गरिदिन्छौँ? यक्सको पावर हामीले कति लेख्छौँ भन त? यहाँनिर चाहिँ यक्स टु the power के लेख्छौँ? 0। तलको ठ्याक्कै फुटबल हानेर माथि छतमा पुर्याएको जसरी यक्सको पावर के लेख्छौँ भन त? 1। त्यसै गरी यक्सको पावर कति लेख्छौँ? 2। त्यसै गरी चाहिँ लास्टमा अब के को लेख्नुपर्ने, के लेख्नुपर्ने भन त? यक्सको पावर के लेख्नुपर्ने? यन लेख्यौँ भने यो के भयो भन त? हाम्रो binomial expansion for power n, जहाँ कि यन भन्ने कुरा के हुनुपर्ने? पोजिटिभ इन्टिजर हुनुपर्ने। यन भन्ने कुरा के हुनुपर्ने भन त? पोजिटिभ इन्टिजर हुनुपर्ने, ठिक छ। ल, यसैलाई थोरै सिम्प्लिफाइड फर्ममा लेख्यो भने, यसैलाई थोरै सिम्प्लिफाइड फर्ममा लेख्यो भने के लेख्न सकिन्छ? माथिको यो यन नलेख्दा नि हुन्छ है। बाई डिफल्ट यो माथि जुन यन छ नि, सीको माथि यन छ, यो बाई डिफल्ट के बुझ्नुपर्छ भन त? यो पावर जति रेज गरेको छौ त्यही बुझ्नुपर्छ है। पावर यहाँनिर जति हुन्छ त्यही बुझ्नुपर्छ। भनेपछि यसलाई कसरी पनि लेख्न सकिन्छ? सी 0, ए को पावर एन माइनस 1 भनेको ए को पावर एन नै हो, एक्सको पावर 0 भनेको 1 लेखिराख्नु परेन। त्यसपछि चाहिँ यन फेरि पनि लेखिराख्नु परेन, सी 1, ए को पावर एन माइनस 1, एक्सको पावर 1 भनेको एक्स नै हो। त्यसै गरी यहाँनिर के लेख्छौँ? एन फेरि पनि लेख्नु परेन, सी 2, ए को पावर एन माइनस 2, एक्सको power 2 plus dot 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 dot, यहाँनिर चाहिँ यहाँनिर के हुन्छ? सिएन, ए को पावर एन माइनस एन भनेको 0 हो, ए को पावर 0 भनेको भ्यालु कति? 1, ए को पावर 0 भनेको भ्यालु कति भन त? 1 लेखिराख्नु परेन। एक्सको पावर कति हुन्छ भन त? एन हुन्छ। यही नै हाम्रो के हो भन त? Binomial theorem.
यही नै के हो भन त हाम्रो लागि बाइनोमियल थ्योरम युज गरेर बाइनोमियल एक्सपान्सन हो। खासमा थ्योरम भन्दा नि एक्सपान्सन भयो, ठिक छ। चाहे बाइनोमियल थ्योरम युज गरेर के गरिरहेछौँ? एक्सपान्ड गरिरहेछौँ है। अब यहाँनिर हेर है, अब के गर्नुपर्छ भन्दाखेरि अब यस पछाडि चाहिँ सर मलाई त यो आउँछ, मैले कलेजमा नि पढेको थिएँ भनेपछि आउँछ भने के गरौँ भन्दाखेरि तिमीहरूले चाहिँ अलिकति के गर भन्दाखेरि यसमा ठ्याक्कै इक्जाममा आउने कुराहरू चाहिँ पढौँ है। इक्जाममा आउने कुराहरू पहिला पढौँ। इक्जाममा आउने कुराहरू फर्स्ट कुरा के छ भन्दाखेरि यहाँनिर हेऱ्यौँ भने number of terms, number of के पढौँ भन त? नम्बर अफ टर्म्स भनेर पढौँ। नम्बर अफ टर्म्स भनेको कतिवटा हुन्छ भन त? यसमा एक्सपान्ड गर्यौ भने टर्म केले छुटाउँछ? प्लस या माइनसले। फर इक्जाम्पल यहाँनिर हेऱ्यौ भने है, फर इक्जाम्पल के छ भन्दाखेरि यहाँनिर हेऱ्यौ भने यो भनेको एउटा टर्म हो, सी जेरो र ए को पावर एन छुट्टै टर्म होइन। मल्टिप्लाईले कहिले पनि टर्म छुटाउँदैन, मल्टिप्लाई र डिभिजनले कहिले पनि टर्म छुटाउँदैन। यो सबै के हो भन त? मल्टिप्लाई डिभाइड भयो भने एउटा टर्म हो, प्लसले छुटाउँछ, प्लस र माइनसले छुटाउँछ। भनेपछि यस्तो खाले टर्म यसमा कतिवटा भन त? यस्तो खाले टर्महरू यसमा कतिवटा हामीसँग, यसमा कतिवटा टर्म हामीसँग थाहा छैन, टर्म कतिवटा थाहा छैन। भनेपछि दुईटालाई साथीभाइ बनाउँछौँ, दुईटा कुरालाई हामी के बनाउँछौँ? साथीभाइ बनाउँछौँ। त्यो साथीभाइ अगाडि नै आइसकेका थियो। त्यो साथीभाइ के के हो भन त? एउटा ए प्लस बीको होल स्क्वायर, अर्को ए प्लस बीको होल क्युब। यो दुईटालाई बाइनोमियल पढुन्जेलसम्म आफ्नै साथी, एउटा लेफ्ट ह्यान्ड अर्को राइट ह्यान्ड, हैन? सर म त डन बन्छु, डनको के हुन्छ? एउटा लेफ्ट ह्यान्ड हुन्छ, एउटा राइट ह्यान्ड हुन्छ है। त्यसै गरी हामी के गर्छौँ भन त? एनइबीको डन बन्न गयो भने के गर्नुपर्छ भन त? एउटा लेफ्ट ह्यान्डमा ए प्लस बीको होल स्क्वायरलाई बनाउँछौँ, हैन? अर्को चाहिँ राइट ह्यान्ड बनाउँछौँ, ए प्लस बीको होल क्युब बनाउँछौँ। यसबाट धेरै कुराहरू थाहा पाइन्छ। त्यही भएर यो दुइटालाई लेफ्ट ह्यान्ड र राइट ह्यान्ड जहिले नै बनाइराख्ने बाइनोमियल पढुन्जेलसम्म, ठिक छ। अब यहाँ हेर त, पावर 2 छ भने कतिवटा टर्म? 3टा। पावर 3 छ भने कतिवटा टर्म? 4वटा। पावर 50 भयो भने कतिवटा टर्म होला त्यसो भए? 51वटा, हैन र? पावरभन्दा एक बढी, पावरभन्दा एक बढी भनेपछि यहाँनिर हेर त, यसमा हाम्रो कति छ? पावर एन रहेछ भने, पावर एन रहेछ भने हाम्रो नम्बर अफ टर्म्स कति आउँछ भन त? पावर एन रहेछ भने हाम्रो नम्बर अफ टर्म्स कति आउँछ? एन प्लस 1। धेरैचोटि सोधेको क्वेसन मध्ये पर्छ है, यो चाहिँ धेरैचोटि सोधेको, त्यही भएर यसलाई छुटाउनु भएन। नम्बर अफ टर्म्स कतिवटा आउँदो रहेछ भन त? पावर भन्दा एउटा बढी आउँदो रहेछ है। र यस्तो खाले क्वेसन्सहरू किन बढी सोधिरहेछ भन त? यस्तो खाले क्वेसन्सहरू सोध्नुको के छ, आजकल चाहिँ सर्ट कुरा चाहिँ है, आजकल चाहिँ के गरिरहेछ भन्दाखेरि सर्ट क्वेसन्सहरू एक एक मार्क्सको टुक्रा पारेर क्वेसन्सहरू सोध्दो रहेछ है। भनेपछि एक एक मार्क्सको सोध्ने बेला चाहिँ यस्तो कुराहरू धेरै सोधिरहेछ, ठिक छ। अब यसमा मैले के भनेको थिएँ भन्दाखेरि मैले त एक्सपान्सन गरेर यो सबै पाउँछु हो, एक्सपान्सन गरेर सबै पाउँछु, तर यसमा बिचको कुनै टर्म चाहियो रे हो। फर इक्जाम्पल यहाँनिर हेऱ्यौ भने, फर इक्जाम्पल यहाँनिर हेऱ्यौ भने जस्तो कि यो कुन टर्म हो भन त हाम्रो लागि? फर्स्ट टर्म हो एक्सपान्सनको। यो कुन टर्म हो? सेकेन्ड टर्म हो। यो कुन टर्म हो? थर्ड टर्म हो। यहाँनिर 10th term होला, 20th term होला। मलाई कुन चाहियो भन त? जुनसुकै पनि एउटा टर्म चाहियो भने, जुनसुकै पनि एउटा टर्म चाहियो भने म्याथलाई के गर्नु पर्यो? म्याथलाई कान समाएर ए यसो मलाई एउटा टर्म they भन्नु पर्यो र म्याथले दिन सक्नु पर्यो हो। भनेपछि हेर त, यसो एउटा कुरा के गरौँ भन्दाखेरि यहाँनिर एउटा कुरा भिजुअलाइज गरौँ। यो फर्स्ट टर्म हुँदाखेरि है, यो फर्स्ट टर्म हुँदाखेरि यहाँनिर हेर त, यो फर्स्ट टर्म हुँदाखेरि अब यहाँनिर तल भन्दा नि यसको माथिवाला भिजुअलाइज गरौँ है, माथिवाला थोरै भिजुअलाइज गरौँ त के छ भन्दाखेरि यहाँनिर माथिवाला भिजुअलाइज गऱ्यौँ भने ल यो हाम्रो फर्स्ट टर्म हो। फर्स्ट टर्ममा भिजुअलाइज गर्न खोज्यौँ भने फर्स्ट टर्ममा हामीले भिजुअलाइज गर्न खोज्दाखेरि के हुँदो रहेछ भन त? यहाँनिर के हुँदो रहेछ? 1 हुँदाखेरि चाहिँ यहाँनिर 0 हुँदो रहेछ, पावरमा एन माइनस 0 हुँदो रहेछ, यहाँनिर 0 हुँदो रहेछ के हो। त्यसै गरी सेकेन्ड टर्ममा हेऱ्यौ भने है, सेकेन्ड टर्म हेऱ्यौ भने के हुँदो रहेछ भन त? सेकेन्ड टर्म हेऱ्यौ भने के देखिँदो रहेछ? सेकेन्ड टर्ममा के देखिँदो रहेछ? यो 2 हुँदाखेरि यहाँ 1 हुँदो रहेछ, यहाँ 1 हुँदो रहेछ, यहाँ 1 हुँदो रहेछ। भनेपछि मैले अब एउटा कुरा त थाहा पाएँ, यसको फन्डा एउटा त मैले के थाहा पाएँ भन्दाखेरि यहाँ हेर त, यसलाई चाहिँ हामी के भन्छौँ? यदि बिचको जुनसुकै पनि टर्म चाहियो भने त्यसलाई के भन्छौँ? जेनरल टर्म भन्छौँ। त्यसलाई के भन्छौँ भन त? जेनरल टर्म भन्छौँ। जेनरल टर्म भनेको है, जेनरल टर्म भन्छौँ। जेनरल टर्म भन्नु या यहाँनिर रिप्रेजेन्ट गर्नको लागि generally T R plus one term भन्छौँ या are plus one term भन्छौँ हो। Which is equals to के हुँदो रहेछ भन त? यदि तिमीलाई जेनरल टर्म चाहियो, are plus one term चाहियो, टिआर प्लस वान चाहियो भने के हुन्छ भन त? एनसी जेरो के हुँदो रहेछ? सरी, एनसी के हुन्छ भन त? एनसिआर, ए को पावर एन माइनस are र यक्सको पावर are हुँदो रहेछ। यो के भयो भन त? हाम्रो लागि जेनरल टर्म भयो। जेनरल टर्म के हुने भयो भन त? जस्तो 2 1 हुँदाखेरि 0 0 0, 2 हुँदाखेरि 1 1 1। त्यसै गरी are plus one term हुँदाखेरि मैले के गर्नुपर्ने भन त? एक कम, are plus वानको एक कम आर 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 चाहियो कि। यहाँनिर हेर त, हामीलाई के चाहियो भन त? यहाँनिर चाहिँ आर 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 चाहियो। किन भन त? Are plus one छ भने एक कम हुनु पर्यो, आर आर र आर हुनु पर्यो। अरू सबै फर्मेट सबैमा सेम छ। एनसी सबैमा छ, सबै यसमा पनि राखे। ए को पावर एन माइनस छ, सबैमा छ, सबै यसमा पनि राखे। यक्स पनि सबैमा छ, सबैमा राखे। यो के हुँदो रहेछ भन त? हाम्रो लागि जेनरल टर्म हुँदो रहेछ। यो भनेको हाम्रो लागि के हुँदो रहेछ भन त? जेनरल टर्म हुँदो रहेछ। ठिक छ। यो भनेको हाम्रो लागि के हुँदो रहेछ? जेनरल टर्म। भनेपछि यसलाई मैले के गरेँ भन त? ठ्याक्राक्कै यसलाई मैले के गरेँ, फेरि पनि के के पढेँ भनेर थाहा पाउनु पर्यो। र एउटा कुरामा भन्छु है, तिमीहरू एज अ स्टुडेन्ट धेरै कुरा पढ्नुभन्दा है, धेरै कुरा पढ्नुभन्दा एउटै कुरा तिमी घरिघरि पढ्यौ भने त्यसले फाइदा अलि बढी गर्छ है, अलि बढी त्यसले फाइदा गर्छ। किन भन्दाखेरि इक्जाम बिग्रिसकेपछि भाइ बहिनीहरूलाई सोध्छौँ हामी, किन इक्जाम बिगार्यौ? सर देखेको जस्तो त आएको थियो क्वेसन, कतै न कतै पढाएको थियो जस्तो लाग्छ भन्छ होइन। तर त्यहाँनिर के भइदिन्छ, उसको रिभिजन कमी भएको कारणले गर्दाखेरि त्यो देखेको बुझेको थाहा पाएको कुरा पनि गर्न सक्दैन। त्यही भएर रिभिजन चाहिँ गर्न खोज्नु है त। ल भनेपछि यहाँनिर के हुँदो रहेछ भन त? एक्सपान्सन मैले एक एक गरी सबै सिकाइसकेँ। नम्बर अफ टर्म्स एउटा बढी हुँदो रहेछ हो। त्यसपछि जेनरल टर्म जहिले पनि are plus one यहाँनिर लिन्छौँ हो। Are plus one छ भने यहाँनिर के लेख्नुपर्छ? आर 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 लेख्नुपर्छ है, आर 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 लेख्नुपर्छ। ठिक छ। ल त्यसपछि अब के गर्छौँ भन्दाखेरि हामी यहाँनिर चाहिँ अब यसपछि चाहिँ हामी के गर्छौँ भन्दाखेरि क्वेसनमा जान्छौँ है, क्वेसनमा जान्छौँ। क्वेसनमा जाने बेला चाहिँ सबभन्दा पहिला मैले के गरेँ भन्दाखेरि यहाँनिर नम्बर अफ टर्म्सकै कुरा गरेँ है। नम्बर अफ टर्म्स कतिवटा हुँदो रहेछ भनेर मैले के गरेँ भन्दाखेरि कुरा गरेँ। भनेपछि our first question के छ भन्दाखेरि यहाँनिर find the number of terms, find the number of terms, number of terms निकाल्नु पर्यो भने है। फर्स्ट क्वेसन हाम्रो के छ भन्दाखेरि यहाँनिर हेऱ्यौँ भने फर्स्ट क्वेसन यक्स प्लस है, यक्स प्लस मैले के गरेँ भन्दाखेरि वान बाई यक्स लेखेँ, होल टु the power 10 लेखेँ है। मैले क्वेसन लेखिरहँदाखेरि तिमीहरूले यसो सोलुसन पनि सोचिराख है, तिम्रो सोलुसन ठिक छ कि छैन भनेर म अहिले एकछिनमा हेरौँला। ए प्लस मैले के लेखेँ भन्दाखेरि यक्स सरी वान बाई यक्स नै लेखेँ, होल टु the power मैले के लेखेँ भन्दाखेरि यहाँनिर 15 लेखेँ। त्यसै गरी चाहिँ यहाँनिर हेऱ्यौ भने सीमा मैले के लेखेँ भन्दाखेरि x square plus two x plus one लेखेँ, होल टु the power मैले 20 लेखेँ। अब सरी डीमा चाहिँ यहाँनिर क्वेसन नम्बर डी मैले के लेखेँ भन्दाखेरि यसमा हेऱ्यौ भने x cube plus three x square plus three x plus one whole to the power 10 लेखेँ। ठिक छ।
अब एकछिन तिमीहरू के गर भन त, मैले क्वेसन लेखिसकेँ, यसो एन्सर सोच है। हुन त यो खासै धेरै टाइम लाग्ने कुरा होइन, एन्सर तिमीहरूले सोचिसके होला, ठिक छ। भनेपछि मैले के गरेँ भन्दाखेरि यसमा सोलुसनतिर गएँ है। के गरेँ भन्दाखेरि यसमा सोलुसनतिर गएँ। अब सोलुसनतिर जाँदाखेरि हेर त, भित्र दुईटा टर्म छ भनेपछि के हुने भयो? बाइनोमियल। भित्र दुईटा टर्म छ भने के हुने भयो भन त? बाइनोमियल हुने भयो है। के हुने भयो भन त? बाइनोमियल हुने भयो। के हुने भयो भन त? बाइनोमियल। बाइनोमियल छ भने पावर कति? पावर 10 छ भने नम्बर अफ टर्म्स 11। सक्यो एन्सर। यहाँनिर दुईटा टर्म छ हो, दुईटा टर्म छ भने कति हुन्छ नम्बर अफ टर्म्स? 16। सक्यो कुरा है। अब क्वेसन हाम्रो एनइबीले यस्तो पनि सोधिरहेछ हो, क्वेसन त हाम्रो सी र डी जस्तो पनि सोधिरहेछ। यहाँनिर हेर त कतिवटा टर्म छ? तिनवटा टर्म छ। कतिवटा टर्म छ भन त? तिनवटा। मैले के भनेको थिएँ? प्लस र माइनसले टर्म छुटाउँछ भनेपछि तिनवटा टर्म छ भने, तिनवटा टर्म छ भने त्यसको चाहिँ पावरमा एक जोड्दैमा एन्सर पाइँदैन, सरी एन्सर मिल्दैन है। एन्सर लेख्न त्यसरी पाइँदैन, त्यसरी लेख्न पाइँदैन। भनेपछि त्यसरी लेख्न पाइएन भने यसलाई के बनाउने भन त? बाइनोमियल बनाउने। बाइनोमियल बनाउने बेला हेर त एक्ज्याक्टली अलिकति आफ्नो त्रिनेत्र खोलेर होइन, त्रिनेत्र खोलेर यसमा भिजुअलाइज गऱ्यो भने यो ठ्याक्कै के को फर्मुला रहेछ? एक्स प्लस वानको होल स्क्वायरको है। के को फर्मुला रहेछ भन त? एक्स प्लस वानको होल स्क्वायरको फर्मुला छ हो। त्यसपछि हेऱ्यौ भने यहाँनिर बाहिरको माथिको 20 त हामीसँग छँदैछ। भनेपछि यसलाई के गर्न पाइयो भन त? अब के गर्न पाइयो? पावर दुईटा भयो भने, एउटै एक्सप्रेसनको पावर दुईटा भयो भने मल्टिप्लाई हुन्छ 40। अब बल्ल नम्बर अफ टर्म्स कति भन्न पाइयो? 41। करेक्ट एन्सर कति भयो भन त? 41 भयो, ठिक छ। अब त्यसपछि केमा जाउँ भन त? डीमा जाउँ। डीमा हेर त चारवटा टर्म छ, फेरि पनि यसको एन्सर चाहिँ 11 लेख्यौ भने के हुन्छ भन त? 11 लेख्यौ भने त्यहाँनिर चाहिँ एनइबीले नै के गरिदिन्छ? एनइबीले हामीलाई त्यसपछि घर पठाइदिन्छ होइन। एनइबीले के गरिदिन्छ भन त? त्यसपछि घर पठाइदिने काम गर्छ होइन। 11 लेख्यौ भने यसमा हो, किन भन त यहाँनिर बाइनोमियल छैन। कतिवटा टर्म छ? चारवटा टर्म रहेछ। चारवटा टर्मलाई पहिला दुईवटामा ल्याउँ। दुईटामा ल्याउन कसरी ल्याउन सकिन्छ भन त? यसो भिजुअलाइज गऱ्यो भने यो के हो भन त? एक्स प्लस वानको होल क्युब रहेछ र बाहिरबाट हाम्रो पावर त छँदैछ त। हेर त बाहिरको पावर हाम्रो 10 यहाँनिर छँदैछ। भनेपछि के गर्न पाइयो भन त? त्यसपछि के गर्न पाइयो? अब एक्स प्लस वानको कति पावर दुईटा भयो भने मल्टिप्लाई हुन्छ, इन्डिसेस रुलले भन्छ हामीलाई। अब नम्बर अफ टर्म्स कति हुन गयो भन त? 31 is the correct answer है। कति हुन गयो भन त? 31 is the correct answer हुन गयो, ठिक छ। अब के गर्ने भन त? यसबाट के के थाहा पायौँ हामीले? नम्बर अफ टर्म्सको लागि बाइनोमियल भयो भने सिम्पली एक बढाइदिन्छौँ पावरमा, सकियो कुरा। तर यहाँनिर चाहिँ दुईटाभन्दा बढी भयो भने, दुईटाभन्दा बढी भयो भने के हुँदो रहेछ भन त? या त होल स्क्वायरको फर्मुला या त होल क्युबको फर्मुला। फाइनल अब यसमा बाइनोमियल भइसकेपछि बल्ल है, फाइनली यहाँनिर चाहिँ बाइनोमियल भइसकेपछि बल्ल, बाइनोमियल भइसकेपछि बल्ल त्यसको पावर एक बढाएर एन्सर लेख्ने हो। त्यसपछि बल्ल त्यसको पावर एक बढाएर एन्सर लेख्ने हो। यदि यसरी एन्सर लेख्न सकिएन भने, यसरी एन्सर लेखिएन भने के हुन्छ भन त? गरेको हुन्छौँ हैन, तर मार्क्स चाहिँ पाइँदैन हैन। करायो करायो दक्षिणा हरायो वाला केस आउँछ हैन, ठ्याक्कै करायो करायो दक्षिणा हरायो वाला केस आइदिन्छ, ठिक छ। यो एनइबीले आजकल सोधिरहेछ है। अब यसपछि फर्मुला कसरी लाउने भन्ने होला भनेपछि यसो हेर्ने के, तिनवटा छ भने है, तिनवटा छ भने के गर्ने? होल स्क्वायरको फर्मुलामा जान्छ, चारवटा छ भने होल क्युबको फर्मुलामा जान्छ। यो अलावा तिमीहरूलाई दिँदैन, यो अलावा क्वेसन तिमीहरूलाई दिँदैन है, यो अलावा क्वेसन कतै पनि तिमीहरूले देख्दैनौ, ठिक छ। यति मात्रै दिन्छ, तिनवटा भयो भने होल स्क्वायरमा जान्छ, चारवटा भयो भने होल क्युबमा जान्छ, ठिक छ। ल त्यसपछि अब के गरौँ भन्दाखेरि अब यसपछि चाहिँ अलिक अगाडि बढौँ है, यसपछि चाहिँ अलिक अगाडि बढौँ। अगाडि बढ्दाखेरि है, अगाडि बढ्दाखेरि अब क्वेसनबाटै बढ्छौँ है। अगाडि बढ्दाखेरि के गर्छौँ भन त? क्वेसनमै जान्छौँ। किन भन त हामीलाई टार्गेट के हो? एनइबीलाई तोड्ने फोड्ने हैन। यदि तोड्न फोड्न सकिएन भने एनइबीले बाउन्स ब्याक गरेर हामीलाई तोडिदिन्छ हो। किन भन त यसपछि अब पास भइएन भने ब्याचलर पढ्न पाइँदैन हो नि। त्यही भएर के गर्नुपर्छ भन त? एनइबीले तोड्नुभन्दा नि हामीले एनइबीलाई तोड्ने हो है।
फेरि एनइबीको मान्छे सोध्यो भने ए के एनइबी तोड्न आइरह कि क्या हो, हैन, जेनजी आन्दोलन भइरह हुन थाल्छ कि क्या हो भन्ने चाहिँ हैन है। ल अब के गर्छौँ भन्दाखेरि यहाँनिर चाहिँ अब मैले क्वेसन यहाँनिर लेखेँ है। क्वेसन के छ भन्दाखेरि सिक्स टर्म के निकाल्नु पर्ने छ भन्दाखेरि sixth term in the expansion है, in the expansion of यहाँनिर हामीलाई बाइनोमियल दिएको छ। कति दिएको छ भन्दाखेरि 4x divide by है, 4x divide by 5 minus यहाँनिर चाहिँ कति छ भन्दाखेरि 5x divide by, sorry एकछिन पख यहाँनिर चाहिँ कति छ भन्दाखेरि 2x divide by है, 2x divide by ठ्याक्कै यहाँनिर पावर चाहिँ 9 छ र क्वेसन यहाँनिर हेऱ्यौ भने 5 डिभाइड बाई 2x रहेछ। मैले क्वेसन थोरै चाहिँ यहाँनिर करेक्ट गरेँ है, क्वेसन चाहिँ थोरै मैले यहाँनिर के गरेँ भन्दाखेरि करेक्ट गरेँ। क्वेसन के रहेछ भन्दाखेरि 5 डिभाइड बाई 2x रहेछ, whole to the power n रहेछ, सरी 9 रहेछ, ठिक छ। ल अब यसलाई के गर्नु पर्यो भने त सिक्स टर्म निकाल्नु छ हो। सिक्स टर्म निकाल्नु छ भने के गर्छ भन्दाखेरि यहाँनिर हेर त, हामीले भर्खरै अघि पढेको कुरा हो। अघि भर्खरै हामीले के पढेको छ भन त, टर्म निकाल्ने फर्मुला के r plus 1 हो। भनेपछि खासमा सिक्स टर्म भयो, सिक्स टर्म भयो भने r plus 1 format नलेखिकन, r plus 1 format नलेखिकन हामीले के गर्न सक्दैनौँ भन त, हामीले के गर्न सक्दैनौँ, यसको फर्मुला लेख्न सक्दैनौँ। झन् मैले अब तिमीहरूलाई यदि बिर्सिसक्यो भने अघिको कुरा बिर्सिसक्यो भने म यहाँनिर जेनरल टर्म लेखिदिइरहेको छु। जेनरल टर्म भनेको अघि भर्खरै हामी के पढाएको थियौँ भन त, जेनरल टर्म भनेको हामीले के पढाएको थियौँ भर्खरै, टिआर प्लस 1। यहाँनिर चाहिँ के पढाएको थियौँ भन त, एनसिआर ए को पावर एन माइनस are x को पावर are पढाएको थियौँ भर्खरै है। अब कुरा के छ भन्दाखेरि हाम्रो अब यहाँनिर चाहिँ टी6 निकाल्नु पर्यो भने के गर्नु पर्यो, are plus 1 जसरी बनाउनु पर्यो, भनेपछि टी5 प्लस 1 बनाउने, which is equals to Enco साटो पावर हेर्ने हो है, एनको साटो पावर हेर्नु, पावर कति छ हामीसँग 9 छ। त्यसै गरी सी आर भनेको के हुन्छ भन त, आर भनेको यहाँ 1 छोडेर जे कुरा छ त्यही आर हो, 1 छोडेर जे कुरा छ त्यही आर हो, भनेपछि कति छ भन त 5, 1 छोडेर जे कुरा हुन्छ टी को बेसमा त्यही नै आर हुन्छ। ए भनेको के भन त फर्स्ट टर्म, फर्स्ट टर्म के छ भन त 4x divide by 5 whole to the power के गर्नुपर्छ, यो दुईटाको डिफरेन्स 9 माइनस 5। त्यसपछि हेर त यक्स भनेको के हो, सेकेन्ड टर्म, सेकेन्ड टर्म हाम्रो के छ भन त बाइनोमियलमा माइनस 5 बाई 2x। यसलाई चाहिँ माइनसलाई चाहिँ बिर्सिनु भएन, माइनसलाई बिर्सियौ भने हाम्रो जिन्दगीबाट चाहे हाम्रो मार्कसिटबाट यसले के गरिदिन्छ, मार्क्स सबट्र्याक्ट गर्न थाल्छ हैन, माइनसले बदला लिन थाल्छ। के भन्छ भन्दाखेरि ए तिमीले मलाई बिर्सिने, पक्का म तिम्रो मार्कसिटबाट मार्क्स माइनस गरिदिन्छु। त्यही भएर साइन चाहिँ बिर्सिनु भएन है, साइन माइनस छ भने बिर्सिनु भएन। अब यसको पावर के भन त, अघि नै मैले भनेको थिएँ, के भनेको थिएँ भन त, यहाँबाट तलबाट फुटबल जस्तो हानेर माथि पुर्याइदिने हो, पावरमा पुर्याइदिने हो, ठिक छ। भनेपछि कति हुँदो रहेछ भन त 5, कति हुँदो रहेछ भन त 5 हुँदो रहेछ, कति हुँदो रहेछ भन त यहाँनिर 5 हुँदो रहेछ। यसैलाई सिम्प्लिफाई गरिदिने एन्सर आउँछ है, यसैलाई के गरिदिने भन त सिम्प्लिफाई गरिदिने, अनि हामीले एन्सर पाउँछौँ। सिम्प्लिफाई गऱ्यो भने 9c 5 को कति हुन्छ 9 factorial divide by 9 minus 5 factorial हो इन्टु 5 फ्याक्टोरियल। यहाँनिर चाहिँ के गर्न पाइयो भन त, यसको हो सिम्प्लिफाई गऱ्यो भने 9 माइनस 5 4 भनेपछि 4 टु the power 4 4, त्यसै गरी x to the power 4, त्यसै गरी 5 to the power 4 which is sorry यहाँनिर चाहिँ माइनसको पावर अड भनेको माइनसको पावर नेगेटिभ सरी माइनसको पावर अड भनेको माइनस नै दिन्छ। त्यसलाई मैले कहाँनिर लगेर राखिदिएँ भन्दाखेरि सुरुमा, त्यहाँनिर कहाँनिर लगेर राखिदिएँ त्यसलाई सुरुमा। 5 टु the power त्यसो भए के हुन गयो, 5 टु the power के हुन गयो भन त, 5 टु the power चाहिँ 5 टु the power चाहिँ के हुन्छ भन त 5 नै, त्यसै गरी 2 टु the power 5 र x to the power 5 हो। यसलाई अब के गर्ने भन्दाखेरि क्यालकुलेटरमा राख्ने र सिम्प्लिफाई गर्ने। भ्यालु चाहिँ हाम्रो कति आउँछ भन्दाखेरि यहाँनिर म एन्सर मात्रै लेखिदिइरहेको छु है। भ्यालु चाहिँ हाम्रो कति आउँछ भन्दाखेरि यहाँनिर हेऱ्यौँ भने माइनस 5040 divide by x भन्ने कुरा आउँछ भ्यालु हाम्रो है। कति आउँछ भन्दाखेरि माइनस 5040 एक्स आउँछ। यसलाई क्यालकुलेटरमा राखेर सल्भ गर्नु, ठिक छ। अब मैले के गरेँ भन्दाखेरि यो कुरालाई के के गरेँ भन त, सिम्पली 6 टर्म चाहिएको थियो, के गरेँ भन त T6, 6 term चाहिएको छ भने के गरेँ भन त T6 गरेँ, के गरेँ भन त T6 गरेँ। 6लाई के छुटाउनु पर्ने छ प्लस 1मा, किन भन त फर्मुला जस्तो छ, फर्मुला जस्तो छ त्यस्तै गर्नु पर्यो हो, जस्तो कन्डिसन त्यस्तै हिँड्नुपर्छ हामीले हो, जस्तो कन्डिसन त्यस्तै हिँड्नुपर्छ भनेपछि यसमा फर्मुला जस्तो हुन्छ त्यस्तै हिँड्छौँ। यहाँनिर एन भनेको कुरा के पावर भनेपछि 9 थियो 9 ल्याए, सी छँदैछ। अब हेर त 1 छोडेर आर यहाँनिर आउँदो रहेछ, त्यही भएर 1 छोडेर के छ हाम्रो 5 छ, 5 आयो। त्यसै गरी फर्स्ट टर्म भनेको यहाँ लेख्यौँ, पावरमा दुइटाको डिफ्रेन्स, सेकेन्ड टर्ममा माइनस छुटाउनु भएन, माइनस छ भने है, माइनस छ भने माइनस छुटाउनु भएन, पावर के तलको यहाँनिर माथि लगेर राखिदिन्छौँ। यसलाई के गर्ने एक एक गरी छुटाउने, सिम्प्लिफाई गर्ने, हाम्रो एन्सर यति आउँछ, ठिक छ। ल यति कुरा के हो भन त यो सोधिरहेकै क्वेसन्सहरू मध्येको एउटा क्वेसन छ, ठिक छ। अब त्यसपछि अब हामी कहाँ जान्छौँ भन्दाखेरि सेकेन्ड टाइपको क्वेसनमा जान्छौँ है। सेकेन्ड टाइपको क्वेसन के छ भन्दाखेरि हामीसँग यहाँनिर हेऱ्यौँ भने सेकेन्ड टाइपको क्वेसन के छ भन्दाखेरि फिफ्थ टर्म है, फिफ्थ टर्म इन the चाहे fifth term from the end है, फ्रम the कहाँबाट भन्दाखेरि from end of the expansion, from the end of the expansion of है, एक्सपान्सन अफ हाम्रो बाइनोमियल कति भनेको छ भन्दाखेरि यसले x by 2 plus 2 by x whole to the power कति छ भन्दाखेरि 10 छ। ल यो क्वेसन गर्नुपर्ने छ। अब यहाँनिर चाहिँ के गर्छौँ भन्दाखेरि फिफ्थ टर्म निकाल्न भनेको छ, हाम्रो बाइनोमियल त्यो भयो भनेपछि यसमा चाहिँ यसरी गर्छौँ है। के गर्छौँ भन्दाखेरि सोलुसन लेखेँ मैले, T5 लेखेँ, T5 भनेको T4 plus 1 लेखेँ, त्यो भनेको के गरेर भन्दाखेरि 10 10 C4 र फर्स्ट टर्म भनेको x by 2 को पावर 10 माइनस 4 र सेकेन्ड टर्म भनेको 2 बाई x भनेको पावर 4 है। यसलाई सिम्प्लिफाई गर्छौँ र एन्सर लेख्छौँ भने के गर्छ एनइबीको सरहरूले के गर्छ भनेर थाहा छ, यसरी लिएर यसरी पेनले काटिदिन्छ है, यसरी पेनले काटिदिन्छ है। किन भन त क्वेसन है तिमीहरू पढेर गएको चाहे धेरैजना राम्रो पढ्ने भाइ बहिनीहरूले है, राम्रो पढ्ने भाइ बहिनीहरूको नि मार्क्स अलिकति कम आउनु भनेको राम्ररी क्वेसन नपढ्नु है, अलिकति हतार गर्नु है। क्वेसन पढ्ने बेला हतार गऱ्यो भने यस्तो खाले एक्सिडेन्टहरू भइरहन्छ है। क्वेसन पढ्ने बेला हतार गऱ्यो भने यस्तो खाले एक्सिडेन्टहरू भएको देखिन्छ, ठिक छ। यहाँनिर के छ भन त वर्ड एउटा एन्डबाट पछाडिबाट फिफ्थ टर्म चाहियो, अगाडिबाट चाहिएन है। यो फर्मुला के को लागि हो? अगाडिबाटको लागि हो, पछाडिबाटको लागि हामीले के गर्नुपर्ने भन त छुट्टै छ फर्मुला हो। अब यहाँनिर हेर त यसलाई के गर्न पाइन्छ भन्दाखेरि है दुईटा टेक्निक छ, दुईटा टेक्निक छ यसमा हो। भनेपछि एउटा टेक्निक म पहिला के भन्छु भन्दाखेरि यहाँनिर फिफ्थ टर्म फ्रम एन्ड भनेको है, fifth term from end भनेको सुरुबाट कुन टर्म हुन्छ भन्दाखेरि यसको इक्विभ्यालेन्ट चाहिँ है, यसको इक्विभ्यालेन्ट के हुन्छ भन्दाखेरि हाम्रो पावर जति छ त्यो पावर यहाँनिर चाहिँ के गर्छ भने त -5 प्लस 2 गर्छौँ। यो टर्म भनेको के हो भन त फ्रम कहाँबाट भन त फ्रम बिगिनिङ है, फ्रम बिगिनिङबाट हुन्छ। भनेपछि खासमा यो कुन टर्म हो भन त सेभेन्थ टर्म हो। कुन टर्म हो भन त सेभेन्थ टर्म। फ्रम कहाँबाट भन त फ्रम सुरुबाट हो, फ्रम बिगिनिङबाट सेभेन्थ टर्म हो। भनेपछि के गर्नु पर्यो भन त यसमा, यसपछि के गर्नु पर्यो T7 निकाल्नु पर्यो। T7 भने के T6 plus 1 हो, which is equals to के गर्न पाइयो भन त 10 C6। First term भनेको हाम्रो x by 2 को पावर चाहिँ 10 माइनस 6 र सेकेन्ड टर्म भनेको 2 बाई x, यसमा माइनस छैन त्यही भएर माइनस नराख्ने है। अब पावर कति हुन गयो 6, यसलाई के गर्छौँ 10 factorial divide by 10 minus 6 factorial into 6 factorial, चाहे क्यालकुलेटरमा राख्ने। त्यसै गरी यक्सको पावर यहाँ कति हुन गयो? 4। त्यसै गरी 2 को पावर कति हुन गयो? 4। र यहाँनिर कति हुन गयो भन त? अर्को चाहिँ 2 को पावर 6 र यक्सको पावर कति? 6। यसैलाई के गर्ने भन त? सिम्प्लिफाई गर्ने क्यालकुलेटरबाट, अनि त्यसपछि जति भ्यालु आउँछ त्यही नै हाम्रो के हो भन त? रिक्वायर्ड एन्सर हो। जति भ्यालु आउँछ यसबाट त्यति नै रिक्वायर्ड एन्सर हो है। T7 हो। खासमा फिफ्थ टर्म फ्रम एन्ड भनेको के हो? T7 हो। अब यो 7 कसरी आयो भन त? जुन टोटल पावर हुन्छ नि त्यो टोटल पावर माइनस पछाडिबाट दिएको प्लस 2 भनेको हाम्रो फर्मुलाको कुरा हो। यो 2 जहिले पनि जोड्नै पर्छ। भनेपछि यो फर्मुला हाम्रो के आउँदो रहेछ भन त? फर्मुला के लेख्नुपर्छ? एन माइनस पछाडिबाट लास्टबाट जुन टर्म दिएको छ त्यो प्लस 2 भनेको यो कहाँबाट आइदिन्छ? अगाडिबाट टर्म आइदिन्छ। एन भनेको होल टु the power हो, पावर जति छ त्यति। यो आर भनेको कहाँनिर? पछाडिबाट एन्डबाट दिएको कुरा हो। के छ भन त? यहाँनिर मैले सिम्पली लेखेँ, के के लेखेँ भन्दाखेरि यहाँनिर हेर त, यो एन भनेको के रे भन त? Whole to the power, R भनेको के भन त? एन्डबाट दिएको भ्यालु, र यो 2 भनेको जहिले पनि के हो? कन्स्ट्यान्ट भ्यालु है। यो के भ्यालु भन त? कन्स्ट्यान्ट भ्यालु। जहिले पनि यही काम गर्नै पर्छ, जहिले पनि यही काम यति हामीले गरिदिनै पर्छ। ठिक छ। ल यति गऱ्यौँ भने हामीले के पायौँ भन त? Fifth term from end of the expansion है। यसैलाई मैले के गरेँ भन्दाखेरि यहाँनिर हेर, यसैलाई मैले के गरेँ भन त? सिम्पली फिफ्थको लागि 10 माइनस 5 प्लस 2 गरेर सेभेन्थ टर्म जुन पाएँ, फर्मुला के हुँदो रहेछ? एन भनेको पावर, are भनेको फ्रम एन्डबाट जति भनेको छ त्यो आरको भ्यालु हो। जस्तो 5 भन्यो भने 5 हो, प्लस 2 जहिले पनि चाहिन्छ, त्यसबाट टर्म निकाल्छौँ, भ्यालुहरू निकालिदिन्छौँ। तर के गर्छौँ भन्दाखेरि यसलाई अर्को मेथडले नि गर्न सकिन्छ है, अर्को मेथडले पनि गर्न सकिन्छ। अर्को मेथडले मैले तिमीहरूलाई सोलुसन सिकाएँ, यदि त्यो फर्मुला याद हुँदैन भने है। र जहाँसम्म म मान्छु म्याथ अलिकति आउने भाइ बहिनीहरूलाई फर्मुला थोरै आइरहेको, सरी फर्मुला चाहिँ थोरै घोक्न सकिरहेको हुँदैन। त्यही भएर के गर्ने भन त? त्यसले हाम्रो दुनियाँ घुमाउन खोजिरहेको थियो फ्रम एन्ड सोधेर हो, फ्रम एन्ड सोधेर त्यसले हाम्रो दुनियाँ घुमाउन खोजिरहेको थियो। कसले भन त? X by 2 plus 2 by एक्सको होल टु the power 10ले हाम्रो दुनियाँ घुमाउन खोजिरहेको थियो फ्रम एन्ड सोधेर। त्यही भएर यसको दुनियाँ घुमाइदिन्छौँ हामी है, यसको दुनियाँ घुमाइदिन्छौँ। कसरी भन त? 2 by x plus x by 2 गरेर यसको दुनियाँ घुमाइदिन्छौँ। अब जुन फिफ्थ एन्डबाट थियो नि त्यो फिफ्थ अब कहाँबाट हुन गयो भन त? ठ्याक्कै उल्टो पारिदियौँ, एक्सपान्सनलाई नै के पार्यौँ? उल्टो पार्यौँ। भनेपछि यो जुन फिफ्थ एन्डबाट भनेको थियो नि, फिफ्थ कहाँबाट भनेको थियो भन त? एन्डबाट भनेको कुरा, यसको लागि चाहिँ फिफ्थ चाहिँ एन्डबाट भनेको कुरा त्यो हाम्रो फिफ्थ कहाँबाट आइसक्यो भन त? त्यो फिफ्थ हाम्रो केबाट आइसक्यो भन त? फिफ्थ फ्रम ए बिगिनिङ है, फ्रम बिगिनिङबाट आइसक्यो। त्यो कुरा कहाँबाट आइसक्यो भन त? फिफ्थ फ्रम बिगिनिङबाट आइसक्यो। कुरा बुझ्यौ है? कुरा बुझ्या होला I think so है। के भयो भन त? जुन हाम्रो एक्सप्रेसन यस्तो खाले थियो नि, फ्रम एन्ड भनेको थियो, अब के गर्छ भन त? फिफ्थलाई नै युज गर्नु छ, अघिको यो फर्मुलालाई युज गर्नु छैन रे है। अघिको यो फर्मुलालाई मान युज गर्नु छैन भने है, यो फर्मुलालाई अहिले युज गर्नु छैन भने के गर्छ भन त? हामीले यसलाई अगाडिको पछाडि र पछाडिको अगाडि है, त्यसरी हामीले चेन्ज गर्छौँ। साइन हुन्थ्यो जस्तो यसकोसँग माइनस साइन हुन्थ्यो भने माइनस पनि सँगै जान्थ्यो है, माइनस साइन यहाँनिर बिचमा मान माइनस साइन हुन्थ्यो भने माइनस साइन सँगै जान्थ्यो, अगाडि नै जान्थ्यो। जस्तो कि यहाँ माइनस साइन भयो भने यो साइन यहाँनिर माइनस आउँथ्यो है। त्यो कुरा चाहिँ बुझ्नु पर्यो, ठिक छ, त्यो कुरा चाहिँ बुझ्नु पर्यो। अब यसपछि यो बिगिनिङबाट अब गर्न सकियो कि अब T5 निकाल्नको लागि हेर त यहाँनिर T4 plus 1 which is equals to के हुन्छ भन त? यहाँनिर होल टु the power 10 छ, 10C, यहाँनिर 4 आउँछ। त्यसै गरी यक्स सरी फर्स्ट टर्म अहिले हाम्रो कुन छ? चेन्ज भइसकेको छ 2 बाई यक्स। फर्स्ट टर्म हाम्रो चेन्ज भइसकेको छ 2 बाई यक्स, 10 माइनस कति? 6। त्यसै गरी चाहिँ सेकेन्ड टर्म हाम्रो चेन्ज भइसकेको छ x by 2 whole to the power कति? 4। यसलाई सिम्प्लिफाई गऱ्यो भने के हुन्छ भन त? 10 factorial divide by 10 minus 4 factorial into 4 factorial है। त्यसपछि यहाँनिर के हुन्छ भन त? 2 को पावर कति हुन्छ? 2 को पावर 4 र एक्सको पावर सरी 4, अनि त्यसपछि एक्सको पावर कति हुन्छ भन त?
एकछिन मैले यहाँनिर थोरै चाहिँ एउटा कुरा चाहिँ मैले यहाँनिर लेख्न अलिक उल्टो पारेँ। ल, यहाँनिर के चाहिने रहेछ भन त 4 हो खासमा, 10 माइनस 4। त्यसै गरी यहाँनिर के आउँछ खासमा, त्यसो भए 6 आउँदो रहेछ। कति आउँदो रहेछ भन त 6 आउँदो रहेछ। एक्स टु the power कति हो भन त 4 र 2 टु the power कति हो 4। यसलाई सिम्प्लिफाई गर्ने, भ्यालु ठ्याक्कै सेम टु सेम आउँछ है। भ्यालु के आउँछ भन त सेम टु सेम आउँछ। अघिको फर्मुला यदि याद हुँदैन भने के गर्ने भन त, हाम्रो दुनियाँ घुमाउन खोजिरहेको थियो, यसैको दुनियाँ घुमाइदिन्छौँ हामी। कसरी भन त, फर्स्टलाई सेकेन्डमा हालेर, सेकेन्डलाई फर्स्टमा हालेर हो। यति गर्ने बित्तिकै अब फिफ्थ जुन एन्डबाट भनेको थियो त्यो फिफ्थ कहाँबाट हुन गयो, बिगिनिङबाट हुन गयो है। कहाँबाट हुन गयो भने त बिगिनिङबाट हुन गयो, ठिक छ। ल, यति गऱ्यौँ भने है हामीले दुईवटा कुरा सक्यौँ, नम्बर अफ टर्म्स जे जे सोध्न सकिन्छ, जे जे सोध्या छ त्यो सक्यौँ। अर्को के सक्यौँ भन त टर्म सक्यौँ, कहाँबाट, फ्रम बिगिनिङबाट नि सक्यौँ, फ्रम एन्डबाट नि सक्यौँ, दुईवटा कुरा हामी सक्यौँ। टर्मको यस्तो यतिभन्दा बढी केही पनि सोध्न सक्दैन है, हाम्रो एनइबीले योभन्दा बढी केही पनि सोध्न सक्दैन, ठिक छ। ल, त्यसपछि चाहिँ अब के गर्छौँ भन्दाखेरि हामीले अलिकति टर्म निकाल्न खोज्छौँ र अर्को के निकाल्न खोज्छौँ भन्दाखेरि टर्म सँगसँगै के निकाल्न खोज्छौँ भन्दाखेरि कोइफिसियन्टहरू निकाल्न खोज्छौँ, ठिक छ। भनेपछि अब हामी केमा आउँ भन्दाखेरि फर्स्ट क्वेसनमा आउँ है। फर्स्ट क्वेसनमा आउँ, के भनेको छ भन्दाखेरि यसले फर्स्ट क्वेसनमा के भनेको छ भन्दाखेरि यहाँनिर फाइन्ड the term है, फाइन्ड the term भनेको छ हो। टर्म फ्री फ्रम यक्स भनेको छ है। फ्री फ्रम के भनेको छ भन्दाखेरि टर्म फ्री फ्रम यक्स भनेको छ। फ्री फ्रम के भन्दाखेरि यक्स भनेको छ हो। त्यसपछि हाम्रो लागि कहाँबाट भन्दाखेरि यसको लागि क्वेसन के भनेको छ भन्दाखेरि हाम्रो यसलाई दिएको 2x minus 1 by x to the power कति भनेको छ भन्दाखेरि 10 है। 2x minus 1 by x to the power कति भनेको छ भन्दाखेरि 10। हाम्रो बाइनोमियल के हुन गयो भन त 2x minus 1 by x whole to the power कति भनेको छ 10 भनेको छ। हामीलाई निकाल्नु पर्ने के अब टर्म। अघि पो सजिलो थियो, टीको टी सिक्स भन्दाखेरि के गरिदिरहेको थियौँ, टी फाइभ प्लस वान गरेर डाइरेक्ट फर्मुला लेखिदिरहेको थियौँ, सकिरहेको थियो कुरा, ठिक छ, सकिरहेको थियो कुरा। तर अहिले यसमा कुन टर्म थियो थाहा छैन, कुन टर्म थियो थाहा छैन। कस्तो टर्म हो भन्दाखेरि त्यो चाहिँ फ्री फ्रम यक्स हुनुपर्ने भनेको छ हो, फ्री फ्रम यक्स भनेर भनेको छ। अब टर्म एक्ज्याक्टली कुन टर्म हो भनेर हामीलाई थाहा नै छैन। भनेपछि अब यहाँनिर थोरै बुझ्न खोजौँ है, थोरै बुझ्न खोजौँ त। एउटा इक्जाम्पल मैले दिएँ, यो क्वेसनमा एकछिनमा जाउँला है, यो क्वेसनमा म एकछिनमा जाउँला। थोरै के गरौँ भन्दाखेरि एउटा इक्जाम्पलबाट सुरु गरेँ, जस्तो कि यक्स प्लस वानको मैले के गरेँ भन त, यहाँनिर चाहिँ यक्स प्लस वानको होल स्क्वायर लिए भने के होला, x square plus two x plus one आउँछ कि आउँदैन हो। कतिवटा टर्म आयो भन त यसमा तिनवटा, फर्स्ट टर्म, सेकेन्ड टर्म र थर्ड टर्म। थर्ड टर्म कस्तो टर्म छ भन त फ्री फ्रम यक्स छ, यसमा यक्स नै छैन। भनेपछि यस्तै खाले टर्म काहीँ न काहीँ निकाल्न भनेको छ हामीलाई क्वेसनले है त। ल, अब अर्को कुरा हेऱ्यो भने मैले एउटा अझै इक्जाम्पल दिएँ तिमीहरूलाई, यक्स प्लस वान बाई यक्सको होल स्क्वायर गऱ्यो भने के हुन्छ भन त x square plus two into x into one by x plus one by एक्सको whole square गरेँ, भ्यालु कति आउँदो रहेछ भन त x square plus two plus one by एक्सको square हो। यसमा हेर त यो टू भन्ने कुरा कस्तो छ, यो टू भन्ने कुरा कस्तो छ भन त फ्री फ्रम यक्स छ, यक्ससँग चाहिँ छुटकारा पाएको छ यसले। यस्तै यस्तै टर्म चाहिएको छ, यस्तै यस्तै टर्म चाहिएको छ, ठिक छ। भनेपछि हेर त यहाँनिर चाहिँ यक्स नभएको टर्म चाहियो हैन। टर्म चाहिँ पाइएला, मान्छे पाइन्छ पाइँदैन। सर तपाईँले किन बिना कामको हामीलाई यहाँनिर तनाव दिनुहुन्छ, यति मजाले म पढिरहेको थिएँ, यहाँ यक्सको कुरा ल्याइदिनु भयो, तर के गर्ने, बिना म्याथ सरी बिना यक्सको म्याथ चल्दैन होइन। हामीलाई टर्म चाहिँ पाइन्छ बिना यक्सको हो, मान्छे पाइँदैन, गाह्रो छ हो। त्यही भएर यहाँनिर चाहिँ के गर्ने भन त अहिले चाहिँ उतातिर नजाने, के गर्ने भन त सिम्पली यसको मात्र टर्म मात्रै खोजौँ, मान्छे नखोजौँ है। मान्छे खोज्न थाल्यो भने नपाउन सक्छ, तर टर्म चाहिँ पाइन्छ, त्यो कुरा चाहिँ स्योर हो है। टर्म चाहिँ पाइन्छ, मान्छे नपाउन नि सक्छ, ठिक छ। ल अब कुरा के छ भन त, यसमा चाहिँ यक्स फ्रीवाला टर्म भनेको छ भने मलाई थाहा छैन, टर्म मलाई थाहा छैन भनेपछि म के गर्छु भन त, थाहा छैन भने म सबभन्दा पहिला के गर्छु, केही न केही गर्छु, केही न केही गर्न खोज्छु है। जस्तो कि मान तिमी अहिले के गरिरहेको छौ भन त, यहाँनिर पढिरहेको थियौ, के के पढिरहेको थियौ मलाई थाहा छैन हो, तिमीलाई आफै थाहा छैन के के पढिरहेको थियौ, तर दिन त चल्नेवाला छ, दिन त यहाँनिर के छ अगाडि बढ्दै जानुपर्छ हो। भनेपछि के गर्छौ, जे जे थाहा हुन्छ जिन्दगीमा त्यति कम से कम त गर्न जान्छौ नि, त्यो कमसे कम गर्न खोजिरहेको हुन्छौ, त्यही गर्ने हो यहाँनिर है। के गर्ने भन त, जिन्दगीमा केही थाहा छैन, यो क्वेसनले के भनिरहेछ थाहा छैन, तर अलिअलि कुरा त अघिदेखि पढेको कुराबाट त केही न केही आउँछ होला नि त, त्यही कुरा गरौँ न होइन। धेरै कुरा मलाई थाहा छैन भने कमसेकम त्यति कुरा गरौँ। भनेपछि यहाँनिर के के कुरा गर्नु पर्यो भने त सोलुसन पहिला त लेख्न सकिन्छ नि होइन। सर सोलुसन लेखेर मार्क्स दिन्छ, सोलुसन लेखेर मार्क्स दिने भए त पुरै इक्जाम पेपरै सोलुसन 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 लेखेर के गर्थे, फिलअप गरेर आइदिन्थ्यो हो। ल यसले चाहिँ मार्क्स पाइँदैन, तर योभन्दा अगाडिको जुन कुरा थाहा पाएको थियौँ त्यसले मार्क्स पाइन्छ के। के लेख्छ भन त, केही कुरा थाहा छैन भने यसमा जेनरल टर्म पहिला लेखिदिन्छौँ। के लेख्छ भन त, जेनरल टर्म निकालिदिन्छौँ। जेनरल टर्म भनेको के थियो भन त, टिआर प्लस वान थियो हो। त्यो भनेको के थियो भन त, एनसिआर ए को पावर एन माइनस are यक्सको power are जुन थियो नि, यसैलाई इरेज गर्दै लेख्दै गरौँ है। सबभन्दा पहिला हेर त, एन भनेको के रे भन त, एन भनेको पावर, पावर भनेको हाम्रो कति छ, 10 छ। एनको साटो के छ, 10 छ। त्यही भएर मैले यसको साटो के लेख्छु भन त, यसको साटो मैले के लेख्छु, एनको साटो 10 लेखेँ, ठिक छ। आर भनेको कुरा के छ भन त, आर भनेको कुरा आर नै रहेछ, त्यसको साटो मैले चेन्ज गर्दिनँ। त्यसपछि अब यहाँनिर आऊ, त्यसपछि अब के गर्छ भन त, त्यसपछि अब यहाँनिर एनको साटो के लेख्नुपर्ने, 10 लेख्नुपर्ने। यसको साटो मैले के लेख्छु भन त, 10 लेख्छु। यसको साटो मैले के लेख्छु भन त, 10 लेख्छु हो। अब यहाँनिर हेऱ्यो भने आरको साटो के लेख्नु छैन, ठिक छ। आरको साटो के लेख्नु छैन, ठिक छ। ए को साटो के हो, ए भनेको त फर्स्ट टर्म हो नि, ए भनेको फर्स्ट टर्म हो। फर्स्ट टर्म हामीसँग के छ भन त, 2x। First term के छ भन त, 2x को पावर हुनु पर्यो यो है। त्यसै गरी यक्स भने के हो, सेकेन्ड टर्म। सेकेन्ड टर्ममा के हुनुपर्ने भन त, सेकेन्ड टर्ममा वान बाई एक्स छ, माइनसलाई छुटाउनु भएन, माइनसलाई छुटायो भने के गर्छ भन त, यसले बदला लिन्छ हामीसँग। कस्तो बदला लिन्छ भन त, माइनसले के भन्छ, तिमीले मलाई छुटाउने, म तिम्रो मार्कसिटमा माइनस गरिदिन्छु भन्छ हो। भनेपछि यही कुरा रहेछ। के रहेछ भन त, पावर लेख्यौँ, सिआर लेख्यौँ। फर्स्ट टर्म हामीसँग के छ, 2x छ, 2x को पावर के छ भन त, दुईटाको डिफ्रेन्स 10 माइनस are लेख्यौँ। त्यसै गरी सेकेन्ड टर्म के छ भन त, माइनस वान बाई एक्सको पावर के लेख्यौँ, आर लेख्यौँ। अघिकै कुरा ठ्याक्कै मैले सारेको, अरू केही कुरा गरे होइन है। त्यसपछि सबै यक्सहरूलाई एक ठाउँ गरिदिने, किन भन त सबै एक्सेसहरूसँग एकैचोटि बदला लिनुहुन्छ ए, त्यही भएर के गर्ने भन त, सबै एक्सहरूलाई एक ठाउँ गरिदिने। एक ठाउँ गर्ने, त्यसमा एक ठाउँ गर्ने यहाँनिर केसमा के गर्छ भन त, एक एक गरी पहिला छुटाउने। 2 को पावर के हुन्छ, 10 माइनस are हुन्छ कि हुँदैन, इन्डिसेस रुलले भन्छ बेस मल्टिप्लाई छ भने पावर सबैमा डिभाइड हुन्छ है, सबैमा जान्छ है। 2 को पावरमा गयो, यक्सको पावरमा नि जान्छ हो, यहाँनिर माइनस वानको पावरमा नि जान्छ आर, त्यसै गरी यक्सको पावरमा आर जान्छ, which is equals to कति हुन्छ भन त, 10 सिआर, 2 को पावर 10 माइनस are, यक्सको पावर कति हुन्छ भन त, 10 माइनस are. यो तलको यक्सको पावर are छ, बेस सेम छ भने के हुन्छ, पावर माथि गयो भने पावर के मा जान्छ भन त, साइन चेन्ज भएर आर प्लस तल छ, माथि गयो भने माइनस भइदिन्छ। त्यसै गरी यहाँनिर माइनस वानको पावर are त हामीसँग छँदैछ है, माइनस वानको पावर are छँदैछ। यो कुरा के भयो भने त, यति कुरा हामीले पायौँ यसबाट है, यति कुरा हामीले यसबाट पायौँ। कुन टर्म पायौँ भन त, जेनरल टर्म पायौँ है। के टर्म पायौँ भन त, जेनरल टर्म पाएको हो। कसरी पाएको भन त, फर्मुला मैले लेखेको, यसैलाई मैले रिपिट गरेको छु मात्रै है, यही कुरा मैले यतातिर रिपिट मात्रै गरेको छु हो। मैले सबैलाई छुट्याएँ, पहिला पावर एक एक गरी सबैलाई छुट्याइदिएँ र यक्सलाई एक ठाउँ हालिदिएँ। अब हेर त, यक्सलाई एक ठाउँमा हालिसकेपछि यक्सको पावरमा के हुन गयो भन त, तिमीसँग यक्सको पावर के हुन गयो, 10 माइनस are minus are हो। तर हामीलाई टर्म कस्तो चाहियो? फ्री फ्रम यक्स, बिना यक्सको टर्म चाहियो है। फ्री फ्रम के चाहियो भन त? यक्स, बिना यक्सको चाहियो। या त यसको साटो के पनि भने हुन्छ थाहा छ? इन्डिपेन्डेन्ट अफ यक्स पनि भने हुन्छ। क्वेसनले अर्को टर्ममा पनि सोध्या हुन्छ, इन्डिपेन्डेन्ट अफ यक्स पनि भने हुन्छ हो। चाहे यसैको साटो तिमीलाई इन्डिपेन्डेन्ट फ्रम यक्स पनि भने हुन्छ, या त यसैको साटो यक्सको पावर 0 पनि भनिदिन्छ। यो तिनटै कुरा एउटै हो है। फ्री फ्रम यक्स भन्नु, इन्डिपेन्डेन्ट फ्रम यक्स भन्नु या यक्सको पावर 0 भन्नु कुरा एउटै हो है। यक्स नै नहुनु भनेको यक्सको पावर 0 हुनु है। अब हामीले के गर्नु छ भन त? फ्री फ्रम यक्स भनेको के भन त? यहाँनिर चाहिँ फ्री फ्रम यक्स भनेको के लेख्छौँ? Four term free from यक्सको लागि चाहिँ फ्री फ्रम यक्सको लागि हामीलाई के चाहियो भन त? यसको जति पावर आछ नि जेनरल टर्ममा, जेनरल टर्ममा आएको पावरलाई के गरिदिनु पर्ने? जेरोसँग इक्वेट गरिदिनु पर्ने। के फ्री फ्रम यक्स भनेपछि यसलाई जेरो बनाइदिनु पर्ने, पावरलाई, यक्सलाई होइन है। ल अब यसलाई सिम्प्लिफाई गऱ्यो भने आरको पावर कति पाउँछौ? 2 पाउँछौ। आरको पावर 2 पाउने बित्तिकै एकछिन मुसुक्क हाँस्ने, खुसी हुने होइन। किन भन त? हामी सोलुसनको नजिक पुगिसकेका छौँ। आरको भ्यालु 2 हुने बित्तिकै के हुन गयो भन त? टी आर प्लस जुन 1 लेखिरहेको थिएँ नि, अब टिआर प्लस 1 को साटो के लेख्न पाइन्छ? टी 2 प्लस 1 लेख्न पाइन्छ। कुन टर्म रहेछ भन त? थर्ड टर्म रहेछ। कुन टर्म रहेछ? 2 प्लस 1 भनेको थर्ड टर्म रहेछ। टर्मको सेन्समा लेख्यो भने कुन टर्म भयो भन त? Third term. र यसलाई एक्ज्याक्टली टर्मलाई निकाल्यो भने के हुन्छ भन त? 10C, यही त हो नि टर्म। अब हेर त आरको साटो 2 लेखिदिन्छौँ र 2 को पावर के हुन्छ भन त? 10 माइनस 2 हुन्छ। र यक्सको पावर तिमीले लेखे नि 0 नै दिन्छ यसले है। लेखे नि के दिन्छ भन त? 0 नै दिन्छ। मैले यहाँनिर मिस्टेक गरिसकेको छु सर, तपाईँलाई डिभाइड आउँदैन कि क्या हो भनेर भन्छ होला। यसको 5 आउँदो रहेछ भ्यालु है। कति आउँदो रहेछ आरको भ्यालु? 5 आउँदो रहेछ है। आरको भ्यालु कति आउँदो रहेछ भन त? 5 आउँदो रहेछ, ठिक छ। आरको भ्यालु कति आउँदो रहेछ भन त? 5 आउँदो रहेछ। यहाँनिर कति आयो भन त? यो 5 आएको है। त्यसै गरी यक्सको पावरमा राखे नि 1 भएर जान्छ, माइनस 1 को पावर 5 राखिदिन्छौँ, भ्यालु कति आउँछ क्यालकुलेट गर्नु क्यालकुलेटरमा राखेर। यति नै के हो हाम्रो लागि एन्सर हो है त। फेरि मैले सरस्वती रिभिजन गरिदिएँ। फ्री फ्रम यक्स भन्नु, इन्डिपेन्डेन्ट फ्रम यक्स भन्नु या यक्सको पावर 0 भन्नु कुरा एउटै हो है। अब यतिखेर के गर्छ भन त? पहिला हामीलाई कुन टर्म निकाल्नु छ, आरको भ्यालु थाहा नै छैन, त्यही भएर मैले के गर्छु भन त? जेनरल टर्म निकालिदिन्छु। के गर्छु भन त? जेनरल टर्म निकाल्छु। र जेनरल टर्म निकाल्ने बेला एउटा कुरा के ख्याल गर्ने? सबै एक्सेसहरूसँग एकैचोटि बदला लिनु छ भनेर ख्याल गर्ने हो। सबै एक्सेसहरूसँग एकैचोटि बदला लिनु छ भनेर ख्याल गर्ने। त्यो भने के हो? यक्सको पावर सबै एक ठाउँ गरिदिने क्या, यक्सहरूलाई सबै एक ठाउँ गरिदिने। एक ठाउँ गऱ्यो भने इन्डिपेन्डेन्ट फ्रम यक्स भन्नु, फ्री फ्रम यक्स भन्नु, यक्सको पावर 0 भन्नु, के गर्नु भन्न त? यो भन्नु भनेको मिनिङ पावरलाई जेरोसँग इक्वेट गर्ने हो। आरको भ्यालु निकालिदिन्छौँ। आरको भ्यालु निकालिसकेपछि सक्यो त कुरा। सो आरको भ्यालु निकालिसकेपछि कुरै सक्यो। त्यसपछि यहाँनिर जुन जेनरल टर्म निकालेको छौ नि तिमीले, जेनरल टर्ममा लगेर के गर्ने? आरको भ्यालु ल्याएर राखिदिने। यहाँनिर जे भ्यालु आउँछ त्यही नै हाम्रो के हो भन त? एन्सर हो, ठिक छ। यति आयो भने हाम्रो के हो भन त? एन्सर हो।
4:50।
ल त्यसो भए अब के गरौँ भन्दाखेरि यति हाम्रो के आयो त? टर्म आयो, ठिक छ। एउटा क्वेसन अझै पनि टर्मबाटै गरौँ, किन भन्दाखेरि यसले के गर्छ भन्दाखेरि टर्मबाट चाहिँ एउटा अझै क्वेसन गऱ्यौँ भने हाम्रो के हुन्छ भन्दाखेरि कमसेकम कन्फ्युजनहरू छ भने है, केही कन्फ्युजन I think confusion छैन होला, तर कन्फ्युजन छ भने त्यो कन्फ्युजन हाम्रो के हुन्छ भन्दाखेरि टाढा हुन्छ, ठिक छ। ल भनेपछि नेक्स्ट क्वेसन हाम्रो के छ भन्दाखेरि यहाँनिर हेऱ्यौँ भने हाम्रो नेक्स्ट क्वेसन के छ भन्दाखेरि हेऱ्यौँ भने फाइन्ड the, त्यही भनेको छ है, find the term independent of के को भन्दाखेरि यक्स हुनु भएन हो। के भन्दाखेरि यहाँनिर हाम्रो बाइनोमियल दिएको छ। बाइनोमियल कति छ भन्दाखेरि 2x cube minus 3 divide by x cube भनेको छ र पावर कति छ त? 25। अब त गर्न केही पनि गाह्रो छैन, अब गर्न एकदम सजिलो छ। सबभन्दा पहिला के गर्छौँ? टर्म भन्या छ हो, के भन्या छ भन त? टर्म भन्या छ।
टर्म निकाल्नको लागि हामीले आरको भ्यालु डाइरेक्टली केही पनि देखिन, त्यही भएर सबभन्दा पहिला के लेख्ने? सोलुसन हो, सोलुसन लेख्ने। त्यसपछि जेनरल टर्म निकाल्ने। के निकाल्ने भन त? जेनरल टर्म निकाल्ने। जेनरल टर्ममा भनेको के हो भन त? टिआर प्लस वान हो। त्यो भनेको के हुन्छ? एन भनेको कति छ? पावर 25 सी, आरको ठाउँमा आर नै, ए भनेको फर्स्ट टर्म के छ भन त हामीसँग? टु एक्सको क्युब, र यो दुइटाको के गर्ने? डिफरेन्स लेखिदिने। दुइटाको के लेख्ने? डिफरेन्स लेख्ने। सेकेन्ड टर्म भनेको हामीलाई माइनस छ भने माइनस छुटाइदिनु भएन, माइनस छुटाइदिनु भएन। त्यसपछि पावर के लेख्ने? तलको कुरा माथि लगेर लेख्ने। त्यसपछि 25 सिआर, एक स्टेपमा सबैको पावर छुट्याइदिने हो। टूको पावर कति छ? 25 माइनस are, एक्सको पावर कति हुन्छ? थ्री, र यसको होल टु the power कति छ भन त? यहाँनिर 25 माइनस are छ। त्यसै गरी माइनस थ्रीको पावर कति हुन्छ? आर छ, र एक्स क्युबको पावर कति छ भन त? आर छ। ठिक छ, सबैलाई इन्डिसेस रुल आउँछ, सजिलो छ। आउँदैन के गर्ने भन्दाखेरि थोरै चाहिँ माइन्युटली यो कुरालाई हेर्नुपर्छ तिमीहरूले है। अब यहाँनिर हेर त, त्यसपछि के लेख्ने भयो भन त? 25 सिआर, टूको पावर के लेख्ने भयो भन त? टूको पावर कति छ? 25 माइनस are, एक्सको पावर दुइटा हुन गयो, भर्खरै अघि पढाएको थिएँ, मल्टिप्लाई हुन्छ। त्यसपछि के हुन गयो भन त? 75 माइनस थ्री are, र तलको पनि जुन पावर छ नि यो पनि माथि गइदिन्छ, एकै ठाउँ गर्नु छ नि त, माइनस थ्री are, र यहाँनिर माइनस थ्रीको पावर are त हामीसँग छँदैछ है। सबैलाई मैले के गरेँ भन त? पावर एक एक गरी छुट्याइदिएँ, पावर एक एक गरी छुट्याइदिएँ, र यक्स भन्ने कुरालाई मैले के गरेँ भन त? यक्स भन्ने कुरालाई मैले के गरेँ भन त? एक ठाउँ गरेको हो है। यक्सको पावर सबैलाई के गरेको? एक ठाउँ गरेको। त्यसपछिको अब टेक्निक के थियो भन त? त्यसपछिको टेक्निक के थियो अब? त्यसपछिको टेक्निक के थियो भन त? For the term independent of, independent है, इन्डिपेन्डेन्ट अफ के को भन्दाखेरि यक्सको, इन्डिपेन्डेन्ट अफ यक्सको लागि के गर्नुपर्ने भन त? जे पावर छ, जे पावर एक ठाउँ गरेका छौँ त्यसलाई केसँग इक्वेट गर्नुपर्ने? जेरोसँग। भनेपछि यति भइसकेपछि है, यति भइसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि यहाँनिर मैले एउटा कुरा चाहिँ यहाँनिर चाहिँ फ्र्याक्सनमा गएँ। जस्तो यहाँनिर हेर त आरको भ्यालु कति आउँछ? 75/6 आउँछ। यस्तो खाले कन्डिसन आयो भने त्यसमा त्यस्तो खाले टर्म छैन भनेर भनिदिने है। मैले मिस्टेक गर्ने बेला चाहिँ मिस्टेक गरी गरी पनि एउटा नयाँ क्वेसन सिकाइसकेँ। हेर त आरको भ्यालु फ्र्याक्सनमा आयो भने है, आरको भ्यालु पनि कस्तोमा चाहिन्छ? इन्टिजरमै चाहिन्छ है। 0 1 2 3 4 त्यस्तो खाले चाहियो है, नन नेगेटिभ इन्टिजरै चाहिन्छ। फ्र्याक्सनमा नेगेटिभमा यसको भ्यालु लिँदैन। यस्तो खाले आयो भने त्यहाँनिर त्यस्तो केही टर्म छैन भनेर भन्नुपर्छ है। यस्तो खाले आयो भने त्यहाँनिर केही पनि टर्म छैन भनेर भनिदिनुपर्छ हामीले, ठिक छ। त्यहाँनिर त्यस्तो खाले टर्म छैन भनेर भनिदिनुपर्छ। खासमा यो क्वेसनमा के रहेछ भन्दाखेरि, यहाँनिर पावर 2 रहेछ है। यहाँनिर पावर कति रहेछ भन्दाखेरि 2 रहेछ। पावर 2 रहेछ भने यसलाई थोरै चाहिँ के गरेँ भन्दाखेरि मैले सिम्प्लिफाई गरेँ है। के गरेँ भन्दाखेरि यहाँनिर थोरै नयाँ हिसाबले सिम्प्लिफाई गरेँ। के रहेछ? पावर 2 रहेछ भनेपछि यहाँनिर के भयो? 2 भयो। यहाँनिर के भयो? 2 भयो। यो के आउँदो रहेछ? 50 माइनस 2r minus 3r आउँदो रहेछ। त्यो भनेको के हुन गयो भन्दाखेरि यहाँनिर कति हुन गयो? 50 माइनस 2r minus 3r भनेपछि आरको भ्यालु कति हुन जाँदो रहेछ? अब आरको भ्यालु चाहिँ अब बल्ल कति हुन जाँदो रहेछ? त्यसो भए आरको भ्यालु चाहिँ कति हुन जाँदो रहेछ भने त 10 हुन जाँदो रहेछ, ठिक छ। आरको भ्यालु कति हुन गयो? 10 हुन गयो, ठिक छ। आरको भ्यालु के हुन गयो भने त 10 हुन गयो। अघि मिस्टेक गर्दा गर्दा पनि एउटा नयाँ कुरा सिक्यो, म हुन त त्यो पछि भन्थेँ, तर के बुझ्नु पर्यो भने त आरको भ्यालु फ्र्याक्सनमा नेगेटिभमा आउनु भनेको त्यस्तो कुनै पनि टर्म एक्जिस्ट नगर्नु है। अब त्यसपछि अब के गर्छ भन्दाखेरि यहाँनिर अब हामीले निकाल्नु पर्ने अब त्यो टर्म हो। टर्म भनेको अब आर प्लस 1 भनेपछि आरको भ्यालु आइसक्यो कति भन त 10 plus 1 which is equals to त्यो टर्म भनेको के थियो? लास्टको भ्यालु एकैचोटि लिइदिने के, लास्टमा त्यो टर्म भनेको यही त हो नि, लास्टवाला त हो नि। भनेपछि के लिइदिने भन त 25 अनि सी 10। त्यसै गरी अर्को के आउँछ भन त 2 को पावर 25 माइनस 10। त्यसै गरी अर्को के आउँछ भन त यक्सको पावर तिमीले राखे नि हुन्छ नराखे नि हुन्छ, राख्यौ भने नि 0 नै आउनेवाला छ, राख्यौ भने नि 0 नै आउनेवाला छ। राखी एकचोटि हेर इच्छा छ भने 50 माइनस 2 इन्टु 10 माइनस 3 इन्टु 10। त्यसै गरी माइनस 3 को पावर कति छ भन त 10 छ। यसैलाई सिम्प्लिफाई गर्ने 25 सी 10 2 को पावर कति हुन गयो भन त? 15। 2 को पावर कति हुन गयो? 15। एक्स पावर यहाँनिर हेऱ्यौ भने 50 माइनस 20 माइनस 30 भनेको एक्स पावर 0 हो, भनेको एक्स पावर 0 भनेको 1 नै हो। माइनस 3 को पावर कति हुन्छ? 10 हुन्छ। क्यालकुलेटरमा राख्ने, भ्यालु निकाल्ने है, क्यालकुलेटरमा राख्ने, भ्यालु निकाल्ने। भनेपछि अब हामीले के गर्यौँ भन त? टर्म्स निकाल्यौँ है। के के निकाल्यौँ भन्दाखेरि टर्म्स निकाल्यौँ है। ल अब आजको लागि यति गरेँ मैले है, यति गरेँ र लास्टमा मैले के गरेँ भन्दाखेरि सिम्पली 2 मिनटमा रिभाइज गरिदिएँ। किन भन त? Revise is most important in this critical time है। अहिले ठ्याक्कै तिमीहरूको इक्जाम आइसकेको भएर, एकदम नजिक आइसकेको भएर ढोका नक नक गरिरहेको बेला रिभिजन एकदम इम्पोर्टेन्ट छ। रिभिजन गर्दैनौ, धेरै पढेर केही हुनेवाला छैन, रिभिजन गर्न जरुरी छ, ठिक छ। ल अब फर्स्टदेखि मैले 2 मिनट लिएर तिमीहरूलाई कुराहरू रिभाइज गराइदिएँ। हेर त के के रहेछ भन त। ल एकचोटि मैसँग रिभाइज गर, मैसँग एकचोटि के गर भन त? रिभाइज गर। रिभाइज गर्दाखेरि यहाँनिर हेर त के थियो भन त? बाइनोमियल हो। हामीले के पढिरहेको थियौँ भन त? बाइनोमियल पढिरहेको थियौँ। बाइनोमियलमा ए प्लस बीको होल स्क्वायर र ए प्लस बीको होल क्युबलाई साथीभाइ बनाएको थियौँ। पावर 2 हुँदाखेरि टर्म 3, पावर 3 हुँदाखेरि टर्म 4। त्यही भएर के भनेको थिएँ मैले भन त? त्यही भएर के भनेको थिएँ? पावर एन भयो भने term n plus 1। General term के हुँदो रहेछ? टिआर प्लस 1 हुँदो रहेछ। यसैलाई के पनि भन्छौँ? Are plus 1 term पनि भन्छौँ। यसको फर्मुला के हुँदो रहेछ? एनसिआर। ए भनेको फर्स्ट टर्म हो बाइनोमियलको, यो दुइटाको डिफरेन्स। एक्स भनेको सेकेन्ड टर्म हो बाइनोमियलको, यसको पावर यो तलको कुरा हुँदो रहेछ, ठिक छ। त्यसपछि अब केमा जान्छ भन त? ल त्यसपछि अब के गर्यौँ? नम्बर अफ टर्म्स निकाल्यौँ। बाइनोमियल छ, एक बढेर नम्बर अफ टर्म्स आउँछ। बाइनोमियल छैन, तिनवटा छ, पहिला दुईटामा ल्याउने। तिनवटालाई कसरी ल्याउन सकिन्छ? होल स्क्वायरबाट। दुईटा ल्याइसकेपछि टोटल पावरमा एक बढ्ने हो नम्बर अफ टर्म्स है। चारवटा छ, क्युबमा ल्याउने, टोटल ल्याइसकेपछि बल्ल एक बढ्छ, के हुन्छ? नम्बर अफ टर्म्स है। त्यसपछि अब अर्को हेर, यहाँनिर जेनरल टर्म हो। यहाँनिर जेनरल टर्म निकाल्न के को लागि गरिरहेछौँ? 6 टर्म बनाएको छ, सजिलो भयो। 6 टर्मको लागि T6, general टर्ममा प्लस 1 छ, त्यही भएर 5 प्लस 1 प्लस 1 मोडलमा लानु पर्यो। फर्मुला राख्यौँ, एन भनेको पावर, या 5 भनेको के भन त? यहाँनिर 1 छोडेर जे कुरा छ त्यही कुरा हो। फर्स्ट टर्मको पावर दुइटाको डिफरेन्स, सेकेन्ड टर्मको पावर तलको कुरा जान्छ, सिम्प्लिफाई गर्ने एन्सर आउँछ। क्वेसन सोधिरहेको क्वेसन मध्येको क्वेसन हो है। त्यसपछि चाहिँ यहाँनिर हेऱ्यो भने सेकेन्डवाला पछाडिबाट भन्यो भने यो फर्मुला युज गर्ने, पछाडिबाट भन्यो भने यो फर्मुला युज गर्ने, n minus r plus 1, n भनेको पावर, are भनेको जे पछाडिबाट दिएको छ त्यो, 2 भनेको जहिले पनि कन्सट्यान्ट हामीसँग हुन्छ। या त के गर्ने भन त? हाम्रो दुनियाँ यसले घुमाउन खोजिरहेको थियो, यसैको दुनियाँ घुमाइदिने अगाडि पछाडि गरेर है। र यो फिफ्थ जुन एन्डबाट भनेको थियो त्यो अब बिगिनिङबाट काम गरिदिन्छ है। त्यसपछि अब के छ भन त यहाँनिर? अब इन्डिपेन्डेन्ट अफ एक्स भन्नु, फ्री फ्रम एक्स भन्नु, एक्स पावर 0 भन्नु एकदम इम्पोर्टेन्ट क्वेसन हो है। यतिको लागि के गर्ने भन त? यो टर्म भन्यो भने पहिला हामीले केही थाहा छैन, टर्म निकाल्ने। टर्म कसरी निकाल्ने? जेनरल टर्म निकालिदिने, एक्सको पावर सबै एक ठाउँ जम्मा गरिदिने, त्यसलाई इक्वल्स टु पावरलाई जेरोसँग इक्वेट गर्ने, आरको भ्यालु निकाल्ने, जेनरल टर्ममा राख्ने। जेनरल टर्म यो जुन छ नि यसको भ्यालु त लास्टमै आएको हुन्छ, यही भ्यालु हुन्छ, भनेपछि यो भ्यालुमा भ्यालु राख्ने, एन्सर आउँछ। त्यसपछि यो लास्टवाला पनि गरेको हामी काम त्यही नै हो। टर्म इन्डिपेन्डेन्ट अफ एक्स भने के हो? जेनरल टर्म निकाले, जेनरल टर्म यहाँनिर लास्टमा आएको छ, जेनरल टर्म यहाँनिर लास्टमा आएको छ। यसमा अब एक्सको पावरलाई केसँग इक्वेट गर्नु पर्यो? जेरोसँग। आरको भ्यालु आउँछ र आरको भ्यालु आइसकेपछि जेनरल टर्म निकाल्ने। आरको भ्यालुहरू तिम्रो केमा आयो भन त? नेगेटिभमा या त केमा भन त? फ्र्याक्सनमा। त्यतिखेर त्यो टर्म एक्जिस्ट हुँदैन। त्यो भ्यालु कस्तो भ्यालु हो भन त? इन्भ्यालिड भ्यालु हो, ठिक छ। ल यति गऱ्यो त्यसो भए आजको लागि यो हाम्रो फर्स्ट पार्ट हो। त्यसपछि सेकेन्ड पार्ट अब हामी लिएर आउँछौँ।